नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani दुई दिने भ्रमणका लागि मंगलबार नेपाल आउँदै मंगलबार सार्वजनिक बिदा। राष्ट्रिय अभियान नेपाल एनसीईले नेपालको सार्वजनिक शिक्षा सुधार गर्न अभियान सञ्चालन गर्ने, शिक्षा अधिकार तथा सार्वजनिक शिक्षा रूपान्तरणका लागि अभियान सञ्चालन गर्ने। धनकुटाको हिले भिरगाउँ मधुगंगा सडक स्तरोन्नति कार्य सुरु, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले शिलान्यास। र झापा जिल्लाको विभिन्न स्थानमा रहेको सहकारीहरू चोरीमा संलग्न रहेका 6 जनालाई प्रहरीले पक्राउ। समस्या अनेक, उपचार एक। वर्षौं पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय।
फिसर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिएँ। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु।
यहाँनिर मेरो फिस्टुला 100% भयो।
भारतको ब्याङ्लोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ piles, fistula, gastric, ulcer, pressure, allergy, jaundice, Baat, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हाड जोर्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। पञ्चाङ्ग आयुर्वेद औषधालय, धरान 7 बुद्ध मार्ग। रोगमुक्त जीवन हाम्रो प्रतिबद्धता।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 97 055 91 555 025 510 923 र 98 621 81 040। अब समाचार विस्तारमा। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani दुई दिने भ्रमणका लागि मंगलबार नेपाल आउँदैछन्। पहिलोपटक कतारका अमीर नेपाल भ्रमणमा आउन लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणमा हुन लागेको कतारी अमीरको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास पनि लिएको छ। भ्रमणका क्रममा नेपाल भ्रमणमा जलविद्युत र पर्यटनमा लगानीका लागि आग्रह गर्ने केही महत्त्वपूर्ण विषयमा द्विपक्षीय समझदारी समेत हुने बताइएको छ। सरकारले कतारका अमीरको नेपाल भ्रमणका क्रममा मंगलबार सार्वजनिक बिदा समेत दिएको छ। कतारी अमीरको भ्रमणलाई देशभित्र र बाहिर समेत असाध्यै महत्त्वका साथ लिएको जनाइएको छ। पछिल्लो समय नेपालको श्रम गन्तव्यका रूपमा परिचित कतारले भौतिक पूर्वाधार, सूचना प्रविधि, नागरिक उड्डयनका क्षेत्रमा गरेको प्रगतिबाट नेपालले पनि लाभ लिन सक्ने बताइएको छ। कतारले नेपालको ऊर्जा क्षेत्र, त्यसमा पनि स्वच्छ ऊर्जामा लगानीका लागि इच्छा व्यक्त गरेको छ। त्यसका लागि कतारका अमीरको भ्रमणका क्रममा सरकारको तर्फबाट विशेष आग्रह गर्नुपर्ने माग पनि उठेको छ। वैशाख 5 गते नेपाल आएका बागेश्वर धाम सरकार धीरेन्द्र शास्त्री भारत फर्किएका छन्। चतरा धाममा हनुमान सङ्कट मोचन हनुमान प्रवचनका लागि आएका थिए। उनले चतरामा रहुन्जेल सङ्कट मोचन हनुमानको प्रवचन दिएका थिए। लाखौं भक्तजनहरू प्रवचन सुन्न चतरा पुगेका थिए। उनी चतरा आएको समयमा धरान, चतरा लगायत आसपासका मठ मन्दिरको समेत दर्शन गरेका थिए। भारत प्रस्थान गर्नुअघि धीरेन्द्र शास्त्रीले सबै नेपालीले नेपालबाट बिदा भएर घर फर्किए पनि फेरि मिल्ने वचन दिएका थिए।
तो आप लोगों से आज हम विदा तो ले रहे हैं, लेकिन जल्दी फिर मिलेंगे यह वचन दे रहे हैं। पर आप सब बहुत प्रसन्नता से रहना, भगवान का नाम जप करते रहना। आप ये मन में भ्रम मत पालना कि हम मिले नहीं हैं तो तुम्हारा काम नहीं होगा, हम नहीं मिले तो क्या हुआ, हमने तुम्हें नहीं देखा तो क्या हुआ, जो हमें देख रहे उन्होंने तो तुम्हें देखा। भाई, जो सन्यासी बाबा चमत्कार करते हैं, कृपा करते हैं, जो बागेश्वर हनुमान जी भगवान की सिद्धियां कृपा करती हैं, हमें और तुम्हें वो तो नहीं दिखाई पड़ रही, पर उन्हें तो हम तुम दिखाई पड़ रहे।
विदाई कार्यक्रममा बोल्दै जगद्गुरु रामानन्द सेवापीठ एवं महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानका योगी जगद्गुरु रामानन्दाचार्यले उनको आगमनले सुनसरीको चतरा धन्य भएको भन्दै 2 दिनसम्म हुन लागेको महायज्ञमा उपस्थित हुन सबैलाई आग्रह गरेका छन्।
23 अप्रेलको श्री हनुमानजीको आरती गरेर सम्पन्न हुनेछ। भोलि र पर्सि 2 दिनसम्म महायज्ञ रहने भएको हुनाले हजुरहरू महायज्ञमा विशेष आहुति प्रदान गर्नको साथै यज्ञको परिक्रमा पनि गर्न यहाँहरूलाई अनुरोध गर्दछु। चतराका हनुमानजी परम सिद्ध हुनुहुन्छ।
चतरामा बसुन्जेल शास्त्रीलाई हेर्न र प्रवचन सुन्न लाखौं भक्तजनहरू चतरा पुगेका थिए भने बिदामा समेत सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। शिक्षा अधिकार तथा सार्वजनिक शिक्षा रूपान्तरणका लागि राष्ट्रिय अभियान नेपाल एनसीएले नेपालको सार्वजनिक शिक्षा सुधार गर्न अभियान सञ्चालन गर्ने भएको छ। एनसीईले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी शिक्षाका लागि कार्य सप्ताहको आयोजना गर्न लागेको जानकारी गराएको हो। एनसीईका अध्यक्ष राजेन्द्र पहाडीले शिक्षा अभियान संघ प्रदेश तथा स्थानीय तहमा विभिन्न कार्यक्रम गरी मनाउन लागि जानकारी दिनुभयो। जस अन्तर्गत वैशाख 10 गते माइती घरमा दिउँसो 1 बजेदेखि 3 बजेसम्म नागरिक समाजको भेला गर्ने कार्यक्रम रहेको छ। वैशाख 10 गतेदेखि 15 गतेसम्म सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत अभियान सञ्चालन गर्ने, विद्यालयमा विद्यार्थीहरूद्वारा पत्र लेखन तथा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यही वैशाख 12 गते सार्वजनिक शिक्षामा रूपान्तरण किन आवश्यक विषयमा अन्तर्क्रिया गरिने आयोजकको भनाइ छ। एनसीईले सार्वजनिक शिक्षा सुदृढीकरण गर्न सरोकारवालालाई जवाबदेही बनाउने उद्देश्यले सन् 2003 देखि नेपाल लगायत विश्वका 150 भन्दा बढी मुलुकमा विश्वव्यापी कार्य सप्ताह मनाउँदै आएको जनाइएको छ। यस वर्षको विश्वव्यापी अभियानले सरकारको प्रतिबद्धता पूरा गर्न र सार्वजनिक शिक्षा सुदृढीकरणका लागि रचनात्मक दबाव सृजना गरी शिक्षामा रूपान्तरण गर्ने लक्ष्यसहित कार्य सप्ताह मनाउन लागेको अध्यक्ष पहाडीले जानकारी दिएका छन्। धनकुटाको हिलेदेखि सडेश्वर मन्दिर भिरगाउँ मधुगंगा सडक स्तरोन्नति कार्य सुरु गरिएको छ। धनकुटा नगरपालिका 1 हिलेदेखि भिरगाउँ मधुगंगा सडक स्तरोन्नतिको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले शिलान्यास गरेका छन्। विश्व बैंकको सहयोगमा नेपाल सरकारको सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग र नेपाल सहरी सुशासन तथा पूर्वाधार परियोजनामा सडक स्तरोन्नति सुरु हुन लागेको हो। 7.1 किलोमिटर सडक स्तरोन्नतिको ठेक्का आशिष आशीर्वाद स्वामी नारायण जेबीले कम्पनीले पाएको छ। सडक स्तरोन्नतिको लागि 52 करोड बजेट विनियोजन भएको भए पनि 32 करोड 72 लाख 3,718 रुपियाँमा ठेक्का लागेको हो। सडक स्तरोन्नतिको ठेक्का पाएको कम्पनीले केही दिनभित्र सडक निर्माणको कार्य सुरु गर्ने जनाएको छ। पहिलो फेजमा ड्रेन सर्वे, कन्स्ट्रक्सन फेजमा र ड्रेन बनाउने कार्य सुरु हुने र सडक करिब 15 महिनाभित्र सक्ने लक्ष्य राखिएको कम्पनीका म्यानेजर डाइरेक्टर सन्तोष कुमार बस्नेतले जानकारी दिएका छन्।
हामी यही हप्तादेखि हामी काम सुरु गर्छौँ। भनेको मतलब पर्सिदेखि नै हाम्रो काम सुरु हुन्छ। सुरुमा चाहिँ हाम्रो यो जोइन्ट सर्वे भन्छ, हामी क्लाइन्ट र हाम्रो कन्ट्र्याक्टरको तर्फबाट जोइन्ट भएर त्यो चाहिँ हामी पहिले सर्वे गर्छौँ। एकचोटि पहिले गरेको सर्वे ठिक छ छैन त्यसलाई एकचोटि चेक गर्छौँ। अनि त्यो सर्वे लगभग एक हप्ता जति लाग्छ हामीलाई सर्वे गर्नु। त्यसपछि त्यसको लगत्तै हामी कन्स्ट्रक्सन फेजमा गइहाल्छौँ। हामी त्यसपछि साइड साइड ड्रेनहरू, साइड ड्रेनको कामहरू सुरु गरिहाल्छौँ। 32 करोड 72 लाख 3,718 रुपियाँको उसमा चाहिँ हाम्रो एग्रिमेन्ट गरेको छौँ हामीले। यो भनेको लगभग 26% घटेर हामीले एग्रिमेन्ट सम्झौता गरेको हो। त्यो चाहिँ अब हाम्रो बजेट चाहिँ त्यति नै हो अहिले। यो 7.1 किलोमिटर हो। यो हाम्रो 15 महिना समयावधि 15 महिना हो। हामी 15 महिनाभित्रमा यसलाई बुझाउने हाम्रो वर्क सेड्युल अनुसार 15 महिनाभित्र हामी यसलाई बुझाउँछौँ। यो हाम्रो प्रतिबद्धता पनि हो।
झापा जिल्लाको विभिन्न स्थानमा रहेको सहकारीहरू चोरीमा संलग्न रहेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जिल्ला मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 का 30 वर्षीय सोमलाल स्याङथान, 21 वर्षीय सुनिल भन्ने सन्तबहादुर स्याङथान, 22 वर्षीय सुनिल स्याङथान, 25 वर्षीय बुद्ध स्याङथान, 26 वर्षीय सुजन स्याङथान र मकवानपुर गढी गाउँपालिका 8 का 28 वर्षीय अजय राणा मगर रहेका छन्। पक्राउ परेका उनीहरूले विभिन्न मिति र समयमा 13वटा सहकारीहरू योजनाबद्ध तरिकाले चोरी गरेको खुल्न आएको छ। सहकारी चोरी भएको घटनाको जानकारी जिल्ला प्रहरी कार्यालय झापामा प्राप्त हुन साथ अनुसन्धान तथा खोज तलासमा खटिएको प्रहरी टोलीले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको समन्वय र जिल्ला प्रहरी कार्यालय सुनसरीको सहकार्यमा संलग्न 6 जनालाई इटहरीको विभिन्न स्थानमा लुकीछिपी बसेको अवस्थामा वैशाख 7 गते पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट मोटरसाइकल 2 थान, सहकारी चोरीमा प्रयोग गरेको विभिन्न औजारहरू र उनीहरूले उक्त समयमा प्रयोग गरेको कपडा समेत बरामद गरेको छ। उनीहरूले विभिन्न सहकारीहरूबाट 30,16,687 रुपियाँ चोरी गरेको खुल्न आएको छ भने पक्राउ परेका 6 जनालाई सम्मानित जिल्ला अदालत झापाबाट चोरी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कतारका अमीर शेख तमिम बिन हमाद अल थानी 2 दिने भ्रमणका लागि मंगलबार नेपाल आउँदै मंगलबार सार्वजनिक बिदा। राष्ट्रिय अभियान नेपाल एनसीईले नेपालको सार्वजनिक शिक्षा सुधार गर्न अभियान सञ्चालन गर्ने, शिक्षा अधिकार तथा सार्वजनिक शिक्षा रूपान्तरणका लागि अभियान सञ्चालन गर्ने। धनकुटाको हिले भिरगाउँ मधुगंगा सडक स्तरोन्नति कार्य सुरु, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले शिलान्यास। र झापा जिल्लाको विभिन्न स्थानमा रहेको सहकारीहरू चोरीमा संलग्न रहेका 6 जनालाई प्रहरीले पक्राउ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।